नमस्कार दर्शकहरू, तपाईहरुलाई हाम्रो च्यानल मेची अपडेटमा स्वागत छ। तपाईहरुलाई आज हामी विभिन्न सागसब्जी अथवा भेजिटेबल आइटमहरू देखाउन गइरहेका छौँ जो हाम्रै करेसाबारीमा फलेको हो। हजुरहरूले भिडियोमा देख्न सक्नुहुन्छ फर्सीको साग, फर्सीको मुन्टा, पम्पकिन भेजिटेबल। यो चाहिँ हाम्रो आफ्नै बारीमा फलेको फर्सीको मुन्टा हो। फर्सीको मुन्टा प्रचुर मात्रामा भिटामिन ए लगायत फाइबर पाइन्छ। तपाईहरुले बजारबाट चाहिँ फर्सीको बिया किनेर ल्याएर चाहिँ माटोमा गाडेर समय समयमा पानी हाल्नुभयो भने हप्ता 10 दिन पछाडि चाहिँ फर्सीको टुसा पलाउँदै जान्छ। त्यस पछाडि मल पानी प्रचुर मात्रामा हाल्नुभयो भने केही समय पछाडि फर्सी मजाले फल्दछ। सुरुमा फर्सीको मुन्टा लाग्दछ अनि फर्सीको जुन बिरुवाको त्यो पातमा मुन्टामा चाहिँ सानो सानो फुलहरू हुन्छ। त्यो फुलमा चाहिँ अब विभिन्न किराहरू मौरीहरू हुन्छन्, पोलिनेसन हुन्छ। पोलिनेसन भएर फर्सीको गट्टा लाग्दछ। जस्तो तपाईहरुलाई देखाउन सक्छौँ हामी, यो फर्सीको मुन्टा हो। यहाँनिर तपाईँले सानो गट्टा लागेको छ। यो फर्सीको फुल फुलेर यो जुन मैले बुढी औँलाले देखाइरहेको छु नि, हो यो चाहिँ फर्सीको गट्टा हो। यो चाहिँ फर्सीको फुल फुलेपछि त्यसमा पोलिनेसन भएर फर्सीको फल लाग्दछ। यो फर्सी पनि फुल फुल्ने बिरुवा अन्तर्गतै पर्दछ। यहाँ तपाईहरुलाई फर्सीको फुलै देखाउन खोजेको भेटिएन, ठिकै छ। तपाईलाई म बोटमा गएर चाहिँ एउटा फर्सीको फुल पनि देखाउँछु। यो भिडियोमा देख्न सक्नुहुन्छ हजुरहरूले फर्सीको फुल। अर्को पनि छ यहाँ फर्सीको फुल। यहाँभित्र यो फर्सीको फुलभित्र चाहिँ विभिन्न किराहरूले पोलिनेसनमा हेल्प गर्दै सहयोग गरिरहेका हुन्छन्। त्यसै गरेर यो फर्सीको फुल चाहिँ पूर्ण रूपमा विकसित भएर गट्टो पनि लाग्दछ। फर्सीको गट्टो तपाईहरुले देख्न सक्नुहुन्छ, फर्सीको फुल मुनि गट्टो लागेको। हजुरहरूलाई म ठुलो गट्टो पनि देखाउँछु। ल हेर्नुहोस् फर्सीको गट्टो। फर्सीको बिरुवामा मुनापट्टि चाहिँ तपाईँको फुल फुल्दछ। त्यो फुल विभिन्न किराहरूले पोलिनेसनमा सहयोग गरेपछि चाहिँ गट्टोको रूपमा, फर्सीको गट्टोको रूपमा विकसित हुन्छ। यो सानो चिचिलो गट्टो हो, यो ठुलो भएपछि ठुलो फर्सी हुन्छ। यता पनि फुल छ फर्सीको। त्यसै गरी हाम्रो करेसाबारीमा फलेको इस्कुसको साग, इस्कुसको मुन्टा पनि देख्न सक्नुहुनेछ। यो इस्कुसको मुन्टा हो, यो जुन मैले हातमा बोकेको। त्यसै गरेर बेथुको साग, बेथे, फर्सीको गट्टो, यो हजुरहरूले देख्न सक्नुहुन्छ, ठुलो छ फर्सीको गट्टो। लटेको सागहरू, इस्कुस, यो पनि हाम्रो फलेको फर्सीको साग मुन्टा। र हाम्रो बारीमा फलेका सम्पूर्ण सागसब्जीहरू तपाईहरुलाई एकमुष्ट रूपमा हामी देखाइरहेका छौँ। देख्न सक्नुहुन्छ हजुरहरूले। इस्कुस, यो चाहिँ इस्कुस हो, यो चाहिँ फर्सीको मुन्टा, लटेको साग, इस्कुसको मुन्टा, फर्सी, बेथेको साग र सम्पूर्ण सागसब्जीहरू एकमुष्ट। यस्तै यस्तै जानकारीमूलक भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानल मेची अपडेटलाई लाइक सब्सक्राइब पनि गर्नुहोला।
यस्तोबाट माथिबाट।
हस् त, धन्यवाद।